हेलो नमस्ते, welcome back on my channel. धेरै दिनपछि मेरो बोली र मेरो भिडियो हेर्न पाउनुभयो कि हाले भनौँ। यो चाहिँ कति दिन भइसकेको छ है। हामीलाई चाहिँ स्किनको प्रोसेस, मेकअप गर्नु अघि स्किनलाई कसरी प्याम्पर गर्ने भन्ने प्रोसेसहरू बोर्डमा लेखाइदिँदै हुनुहुन्छ म्यामले। अनि हामी चाहिँ लेख्दैछौँ सिटिएमहरू गर्ने, त्यसपछि के के प्रोसेसहरू हुन्छ। सिटिएम भनेको क्लिन्जिङ, टोनिङ र मोइस्चराइजर, त्यसपछि सनब्लक, त्यसपछि प्राइमर, त्यसपछि कन्सिलर, फाउन्डेसनहरू, यस्तै यस्तै प्रोसेसहरू हुन्छ। त्यो सब लेखाउँदै हुनुहुन्छ।
वाल लगाइसक्नुभयो।
अनि त्यो दिन चाहिँ हामीलाई लिपस्टिक लाउन सिकाउनु भयो।
आज हाम्रो लिपस्टिक उहाँ लगाइसक्यो हो, उहाँ लाउँदै हुनुहुन्छ।
अनि यहाँ सबैजना लिपस्टिक लाउन व्यस्त।
अनि यहाँ पुछिसके,
मैले आज हालेको भिडियोमा चाहिँ I think 3 दिनको भिडियो छ होला।
लाउँदैछन्,
अनि यसमै हाम्रो समापन कार्यक्रमको पनि छ, इन्ड लास्ट दिनको पनि छ।
सिक्दै उहाँको लगाइसक्नु।
कृपया सबै भिडियो हेरेर इन्जोय गर्नुहोला, झ्याउ नमानिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। रुगाले एकदम ग्रसित छु म आज। अनि धेरै दिन भइसकेको थियो यो भिडियोहरू मेरो मोबाइलमै थियो, अनि आज हालिदिउँ न त भनेर मैले हालेको। Thank you for watching, bye bye. सबैजनालाई एकदम मिस गर्दैछु, बाई बाई।
मेरो चाहिँ सानो बनाउनु पर्ने।
तपाईँले यो धप्पो लगाउँछ कसरी लगाउनु?
यो अब योबाट माथि जहाँ लगायो
माथि पछि लगाइसक्यो उसले। यति लप्प कता लगायो भने के
2 इन्ची
होइन कि लाउ के लाउ कति
त्यही पनि मन नदेखेर फेरि भ्लगमा।
अहिले बिग्रिन्छ।
मेरो बिग्रिन्छ अहिले।
ताली आयो है उताबाट।
हेर्नै हो, माथि लाउने कि मुनि लाउने? नयाँ
एम बनाउने एम।
कस्तो कालो भएको नदेखाउनु है। बिग्रियो।
ठुलो तलसम्म लाउने
कोर्दिएको ठाउँसम्म लाउने रे। यो कोर्दिएको ठाउँसम्म लाउने हो।
त्योभन्दा भित्रभित्र के लगा लगा।
लिपस्टिक मात्रै लगाउनु दिनु भएको भनेर लिपस्टिक पर्फेक्ट गर्न भाइ गर्ने।
हो, मान्छेहरूले कन्सिलरले मिलाइरहेछन् उहाँ हेर न।
यहाँ नि मिलाउनु
मुनिसम्म गइहाल्छ
त्यही रेड कलरको लगाउनु न त।
मुनिसम्म जान्छ क्या,
त्यत्रै छ भन्दा नि ओठै
त्यही मिलाउनु।
माथि माथिको यहाँ छोएन होइन।
मुनि गयो, यस्तो यस्तो निस्क्यो।
ओके।
यता साइडमा यता यस्तो यस्तो निस्क्यो कि।
यहाँ माथि
पर्दैन।
होइन।
कान्छीले लिपस्टिक चेन्ज गरेको अवस्था
नजानेर भन्नु न,
नजानेर सिक्दैछ बरा।
सिकाइदिनु न म्याम होइन। तपाईँको अघिल्लो ठिक थियो, कुन कलर लाग्यो यही लाउनु न।
खोइ ठिक छ त।
अहिले देख अनि फेरि चेन्ज गरौँ ल।
ल यो मिलाएर लगाइदिने।
यो दुइटा हुन्छ होइन, एउटा चाहिँ हाँसेको वाला खा, अनि एउटा चाहिँ स्माइलवाला खा।
ऊ यहाँनिर अलिकति कालो हो कि
दुइटै पठाइदिनु न हेरेर।
होइन, ओठ कालो भयो क्या ऊ यहाँनिर।
फोटो मात्र दिने कि अर्को पनि केही?
हेर्नुहोस् गाइस, यतिको भयो।
अमेरिका जाँदैछु म लिपस्टिक
अमेरिका लिपस्टिक लाउनलाई।
के लिपस्टिक लाउनु, यो भ्लगमा त मजा आउँछ त।
पछि पछि हेर्न है।
यहाँलाई नि यहाँसम्म गर्ने, अरूको पछाडिबाट गऱ्यो भने ब्लर आउँदैन कि, यो सेल्फीबाट ब्लर आउँछ। खाजा के बनाउनु पनि।
नामै लेखेको छैन त, कसले दिएको भनेर चाहिँ।
खाजा खाना गरम,
बनाउनु थालेको थियो।
ए खाना गरम बनाउन लाग्यो नि, खाना त चिसो पो परेछ है। हिजो त चटपटे खाएर गएँ है थर्पनी भोक लागेर मलाई।
लेखेको मजा आउँछ। ल लेख्नु, आफ्नो कलममा लेख्नु त। सर्दुक गयो, नोट गर्नु दियो कि कहाँ?
ल एउटा
भोटिङ भोटिङ।
भोटिङ भन्नाले कसरी भोटिङ? लेख्ने के एउटा टुक्रोमा। मैले चाहिँ
अँ
ल ल जानु अगाडि टिचर जानु।
जाऊ जाऊ।
टिचर हो।
लेखेर भोट गर्नु लाग्यो नि।
फेरि भन्नु त ओ सिस्टर, फेरि भन्नु त, के को लागि भोटिङ हो यो?
लेखेर भोट साडी र कुर्ताको
केमा भोट गर्ने त?
केमा भोट गर्ने त्यो भन्न मिल्दैन अहिले।
ए
खोइ हामी पनि ल्याउँ न त, पेपर ल्याएको छैन।
ल हामीले चाहिँ यहाँनिर डल्लो पारिसक्यौँ है।
ला देखेन।
देख्यो, सबै लेखिसक्यो हो।
खोइ यता यता यो झोला यता भोट भइरह, यता गफ भइरह।
साडी लाउनु,
पाकिस्तानले जित्छ कि?
झोला हेर नि त्यहाँ झोला ल्याऊ।
ल
यही समाउनु त, समाउनु
भोट गर्ने कुर्ता लेख्नु है, कुर्ता यता नि दिनु, त्यहाँ कुर्ताको भोट भइरह कुर्ता।
म दिन्छु, पेपर चाहियो हो।
हो हो, यहाँ हाम्रो पार्टीमा हो। यता देखाउनु त।
जे भन्यो भने पनि के हुन्छ कि फेरि कन्फ्युज।
ओइ झोलाबाली झोलाबाली भोटबाली आयो मेरो मतदान।
के गरे यत्रो कागज च्यापेर?
एक
लिनु दिदी।
भयो।
हाम्रो भोट
ल
उता उता राख्नु, उता यहाँ यो लेखेको।
ए हाम्रो झोला
अहिले ब्याग खोलिदिनु कि सबै।
कपाल चाहिँ मेरोमा गर्नु पर्यो।
भनौँ न करे है।
Original colour.
लाई अगाडितिर गरिसकेपछि चाहिँ एउटा हेयर स्टिक लगाएर तपाईँहरूले ट्विस्ट गर्दाखेरि चाहिँ कपाल नछोडिकन ल्याउनुपर्छ।
स्प्रे बिना चाहिँ कसरी तयार गर्ने त?
ल यता हेर्नु होला।
अगाडि गएर
अगाडि हेर्नु, यो खोल्दैछौँ हामी।
उता गएर घुम्नु।
यहाँ बिचमा
ल है,
आयो है,
नाम नपढिकन भन्नु।
सारी
एउटा
एउटा सारी
नाम लेख्नु पर्छ। एउटा मात्र होइन, त्यहाँ नाम न कतिवटा साडी छुट्टै राख्नु।
यता
आमामामामामा, के हो साडी?
सारी
ल साडी साडी साडी, कुर्ता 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 बराबर छ है, बराबर छ।
सारी
के हो? ल साडी साडी साडी, के हो साडी?
सारी
ल
धाँधली हुन सक्ला है यहाँनिर, धाँधली
कुर्ता कुर्ता कुर्ता। ए कुर्ताले जित्यो क्या हो?
सारी।
ल ल ल ल ल, ओ आमामा, भोलि साडी लाउँला त्यत्रो। ल ल ल साडी साडी।
अलिअलि त भइहाल्छ नि रमाइलो।
साडी साडी। ल गनौँ गनौँ गनौँ, 1 2 3 4 5 6 7 8।
ल गरौँ त, 1 2
ओ साडी, ल साडी साडी
सारी सारी 1 2
बढी भइसक्यो यहाँ 8वटा।
4 5 6 7 8 9 10। साडीले जित्यो त।
साडीले जित्यो है, साडीले जित्यो।
thank you.
Sari.
चम्चा चम्चा, thank you. केले जित्यो?
मैले आज चाहिँ पर्यो है, आज चाहिँ भासु पर्यो।
अब मेरो पनि रातो त छैन, जुन जुन कलर छ त्यही त्यही लाउने अब होइन, एक दिनलाई किन।
हातमा घडी गलामा टाई छ, जाने बेला सबै।
Bye. Hello guys, welcome back on my channel. आज घडी देखाइन, लुगा लाएको चाहिँ देखाएँ, घडी पनि देखाउँछु है त। अहिले बज्यो 10 भनेपछि हाम्रो घडीमा 10 मिनट फास्ट छ। 10 बज्न 10 मिनट। हामीले खानासाना खाइसक्यौँ, किचन एकदम क्लिन भइसक्यो। अनि कहाँ जान थाल्यो भनेदेखि आज चाहिँ हाम्रो 11 डेज मेकअप क्लासको लास्ट दिन। अनि अब यताबाट कुरा गरौँ है त, लास्ट दिन। अनि आज चाहिँ 11:30 बजी बोलाएको थियो है। भ्याइ नभ्याइ छ शनिबार छुट्टीको दिन, के के न काम गरे जस्तो भएको छ है अरूलाई। ठिक छ, भ्याइ नभ्याइ छ, शनिबारको दिन पनि छोड्नु भएको छैन, लहरै गरेर सिटाइदिने भने भएर। अनि आज शनिबार पनि चाँडै नै 3 बजेको हाम्रो उसलाई 11 बजे कम्प्लिट हुने गरी बोलाएको छ। र म्यामले त 9:30 बजे नै आइपुग्नु, यहीँ आएर रेडी सेडी हुनु भन्नुभएको थियो। साडी लाउने कुरा थियो तर साडी कता कता के के छ थाहा छैन। अनि कुर्ता सुरुवाल लाएँ मैले पनि, अरूले पनि कुर्ता सुरुवाल नै लाउनु भयो होला। हिजो चाहिँ भोटिङ भएको थियो हाम्रो, हेर्नुभएको थियो होला भिडियोमा। अब म चाहिँ केही पनि सनस्क्रिन गर्ने, मोइस्चराइजर सनस्क्रिन गर्ने, अरू लुगा लाएँ, यतिकै जान्छु। त्यहाँ गएर फेरि सबै प्रेप गर्नुपर्छ नि त यताउति। अब त्यहीँ गएर भेट्ने है त। रियाले म 10-15 मिनटमा आइपुग्छु भनेको छ। Bye bye, keep watching. उहाँ हिजो हामी निस्किँदा पनि त्यही भन्नुभएको थियो,
मैले साडी लाउनु भने
ठिकै छ,
ठिकै छ, झन् मिलाएर बस्ने होइन।
मैले मेरै गाजल निकालेको।
मेकअप गर्नेछु। भइरहेछ
यहाँ चेन्ज
जुन गरे नि हुन्छ अरे।
यहाँ त तर त्यति बिक्री पनि छैन। त्यही भएर तपाईँहरूले आफ्नै ब्रस गर्नुपर्छ कि। ब्रस त यो आफ्नै हो, तर
हात मात्रै गाजल लाउन पर्यो।
हात मात्रै लगाएको। त्यो मस्कारा दिनु त।
मलाई नि चाहिन्छ।
यहाँ लाइट आउँछ।
पहिलो नम्बर।
बढी भइसक्यो भने होइन, यसलाई त भाका बढी यता मान्छे लागेन नि। त्यही माथिकोलाई
माथिकोलाई तान्छु है।
बढी भयो।
त्यस्तो बढी
के लाउनु भएको त्यो हातमा?
सबैलाई इन्डिभिजुअल देखाउँछु
म चाहिँ कान्छी हो है, नबिर्सिनु मलाई।
म कान्छीको दिदी है।
यता हेर्नु त,
सानो कान्छी।
यता हेर्नु दिदी।
भिडियो चाहिँ बनाउनु पर्छ एउटा बहिनी।
सम्झना त हो। सबैलाई देखाउँछु। यता हेर्नु, हजुरलाई देखाइसकेँ है। यता हेर्नु, यता हेर, हाम्रो म्याम। यता हेर, यता हेरौँ।
छैन छैन।
अर्को।
हेलो भन्नु न।
उता पनि मैले ऐनाबाट देखाएँ। छिटो लाउनु न, किन ढिलो? अनि ऊ त्यो दिदी।
हो कि है, कपालै हो कि
हल्का चिसोमा गएर पनि झन् बस्ने रहेछ। त्यसरी गरेर सर सेटिङ।
है धेरैजना उभिनु।
के गर्ने, यति मात्रै खिच्ने हो?
सबजना उहाँ उभिन्छ।
म चाहिँ
त्यसलाई अलि हटाइदिनु कि अनि सानो सानोलाई पछाडि बस्नु होला। अनि आउनु त ल सबजना।
त्यति
राउन्ड राउन्ड।
आउनु पर्यो।
आउनु।
यहाँ।
लक्ष्मी दिदी आउनु। हामी यसरी बसौँ।
आइफोन कसको छ?
ए 1 बजे बल्ल अनि जान थाल्यो समापन समारोहमा। यो त यही रहेछ है, त्यो चक्लेटहरूको चाहिँ फालिदिनु पर्ने।
यसै गरी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 का जनप्रतिनिधि रञ्जिता सिलवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुहुन्छ। यसै गरी यस सुषमा ब्युटी पार्लरको प्रोपाइटर सुषमा थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस तालिमका प्रशिक्षक शकुन्तला बानियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सम्पूर्णलाई चाहिँ आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अबको क्रममा भने यहाँहरू सम्पूर्ण रमिता तिमालसिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र साथै यो बुके दिनुहुन चाहिँ यस सुषमा ब्युटी पार्लरको प्रोपाइटर सुषमा थापा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
ओके दिने।
धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम सबैमा मेरो युवाकालीन अभिवादन। जिब्रो एउटा त्यस्तो हतियार हो जसले रगत ननिकालिकन हाम्रो मुटुमा चोट दिन सक्छ। हाम्रो आज यो 11 दिने सेल्फ मेकअप तालिम समापन कार्यक्रमका सभाध्यक्ष गन्तव्य सिप विकास नेपालको श्री नवीन सिलवालज्यू, त्यसै गरी हेटौँडा उपमहानगरपालिकाका मेयर मिना लामाज्यू प्रमुख अतिथि, त्यसै गरी अतिथिमा हाम्रो हेटौँडा उपमहानगरपालिकाकै हाम्रो गङ्गा शाखा अधिकृत हाम्रो गङ्गा म्याम, त्यसै गरी हाम्रो 5 नम्बर वडाको एकदमै मिलनसार सहयोगी भावनाको धनी हाम्रो रञ्जिता म्याम, यस सुषमा ब्युटी पार्लरको प्रोपाइटर हाम्रो सुषमा म्याम, त्यसै गरी हाम्रो ब्युटिसियन शकुन्तला म्याम र सम्पूर्ण उपस्थिति हुनुभएकामा म पुनः आभार व्यक्त गर्न चाहन्छु। आज हामी यो 11 दिने सेल्फ मेकअप तालिमको अन्तिम चरणमा छौँ, अन्तिम दिनमा छौँ, समापनको दिनमा छौँ। र म के भन्न चाहन्छु भने सर्वप्रथम त हामीलाई एउटा सेल्फ कन्फिडेन्ट बढोस् भनेर हामीलाई लगानी गर्नुहुने हेटौँडा उपमहानगरपालिका र यसरी बसेका दिदीबहिनीहरूलाई जम्मा गरेर यो एउटा 11 दिने तालिम दिउँ, केही उपलब्धि चाहिँ यसबाट हुन्छ भनेर हामीलाई चुज गरेर यहाँसम्म ल्याउनलाई एउटा वातावरण बनाइदिनु हुने गन्तव्य सिप विकास नेपाल संस्था, उहाँ चाहिँ
सरू कुमारी प्रधान।
गर्मी भएर कस्तो
उहाँले नै फुकाल्नु दिनु न, हाम्रो प्रतिनिधि गरिदिनु न, भइगयो नि होइन, त्यहाँ किन भिड गर्नु? होइन, एकजनाले दिया भए हुन्छ नि त।
सबैजनालाई एकदमै धेरै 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 धन्यवाद।
हामी सबैले हेर्न पर्यो नि त फेरि।
मैले हेरेको छैन ल।
कलरफुल भयो नि, राम्रो भएछ।
ल अब अर्को गिफ्ट हो यो मेमोरी चाहिँ तपाईँहरूको सधैँ भित्तामै झुन्डिने भएको भएर अब तपाईँहरूलाई जस फेस नबिर्सिने यादगार पल चाहिँ सधैँ सुषमा ब्युटी एकाडेमीमा रहनेछ। Thank you so much, एकदमै धेरै हृदयदेखि नै धन्यवाद हजुरहरूलाई। अनि
मिना कुमारी लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमलाई सभाध्यक्ष अनि यस पार्लरका हाम्रो सुषमा बहिनी, प्रशिक्षक हाम्रो के बानिया, त्यसपछि अब हाम्रो विशेष जनप्रतिनिधि रञ्जिताजी, हाम्रो गङ्गादेवी र सम्पूर्ण तपाईँ यस तालिममा सहभागी हुनुभएका सबैजना बहिनी त होला नि, 50 वर्ष मान्छे सम्पूर्ण बहिनीहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अब हेटौँडा उपमहानगरपालिकाले हामीले 14वटा चाहिँ आइटम त हामीले ब्रान्डिङ गरेर चाहिँ अब बेच्नै सुरु गरिसक्नुभयो। जस्तै अहिले मैले ल्याएको ढाका हेटौँडामा उत्पादन हुन्छ, तपाईँहरूले देख्नै भएको छ। गुन्द्रुक उत्पादन हुन्छ, ड्रागन फ्रुट र मेवा उत्पादन हुन्छ, त्यसपछि बेसार छ होइन। अब यहाँ थुप्रो चिजहरू चाहिँ बहिनीहरूले समूह समूह गरिरहनु भएको छ। गार्मेन्ट छ 5 नम्बरमा, दुईवटा गार्मेन्ट 18 र 5 नम्बरमा। त्यस गरी यसरी तालिम लिनेहरू, एडभान्स लिने, अब बेसिक लिनेहरू थुप्रो बहिनीहरू चाहिँ उत्पादन हुनुभएको छ, सिपहरू सिकिरहनु भएको छ। तपाईँले पनि यो चाहिँ अब सेल्फ मेकअप होइन तपाईँले लिनुभएको छ। यो चाहिँ हेटौँडा उपमहानगरपालिकाले सबैजनालाई चाहिँ केही न केही सिपयुक्त बन्नुपर्छ भनेर हामी लागेका छौँ। अब तपाईँले प्राप्त गर्नुभएको छ, तपाईँहरूको जीवनमा उपयोग गर्नुहोस्। अब आम्दानी कुरा गर्नु भने सुषमाजीले उदाहरणीय हुनुहुन्छ, यहाँ धेरै साथीहरू हुनुहुन्छ। अब
मिलेको छ, बाख्रा दिने मिलेको छ, सबै दिनु मिलेको छ। अब अहिले चाहिँ के पिर्कामा राखेर चाहिँ कपाल काट्ने होइन, एसी अहिले एसी छ होइन। यो समय अनुसार परिवर्तन छ। हामी 2 लाखको मोबाइल हातमा बोक्छौँ अनि कपाल काट्न जान्छौँ अनि के 15,000 रुपियाँ दिने होइन। त्यो भएको भएर यो समयसँग जुझ्दै हामीले अगाडि बढ्नु छ। तपाईँले देख्नु भएको छ, त्यो कुरालाई नै तपाईँहरू अगाडि बढ्नु चाहिँ म
अहिले हामीले सेल्फ मेकअपको मात्र यो 11 दिनको भनेको त कुनै कोर्स होइन नि, यो त आफूलाई राम्रो बनाउनको लागि सिकाएको हो।
होइन, आफ्नो लागि हो।
अब नगरपालिकामा सामाजिक विकास शाखा पनि छ, महाशाखा छ, उद्योग पनि छ होइन। त्यस्तै प्रदेश पनि हामीसँगै छ, सिप विकास पनि हामीसँगै छ। तपाईँहरूले विज्ञापनहरू फेसबुकमा पनि सूचनाहरू आउँछ कि हेरिराख्नु पर्यो। हाम्रो अनुरोध के भने तपाईँहरूले बेसिक नसिक्नु भएकोहरूले बेसिक 3 महिने यो 65 दिनको कोर्स हुन्छ, सिटिभिटीकै कोर्स हो। बेसिक सिक्नु, त्यस पछाडि त्यो लेभल 1 को सर्टिफिकेट पाउनुहुन्छ तपाईँहरूले। त्यसपछि तपाईँहरू सिटिभिटीको त्यो पास गर्ने त्यो इन्ट्रान्सको पनि हुन्छ क्या त्यहाँ, त्यसमा पनि पास गर्ने पनि हुनसक्छ। त्यो भयो भने तपाईँहरू आफै राखेर पनि काम गर्न, भनौँ न आफैले ब्युटी पार्लर राखेर काम सुरु गर्न सक्नुहुन्छ। हात प्र्याक्टिस नहुँदासम्म अर्काकोमा आएर काम गर्दा हुने भयो।
अघि म्यामले भन्नुभयो नि होला, हामीलाई कसैलाई खर्च गर्न अलिकति घरमा अनुकूल राम्रै वातावरण होला, कसैलाई।
हेर्नु कस्तो दामी मैले भने होइन।
बुढा फेरि फोटो खिच्न जान थाल्यो धेरै।
त्यो बेलामा पनि मिलेसम्म चाहिँ तपाईँहरू आउनु अहिलेदेखि नै। अब ऊ के भने ग्रुपमा भन्दाखेरि चाहिँ के हुन्छ भने म अहिले नै भन्छु, ग्रुप चाहिँ ग्रुपमा भन्दाखेरि अरूमा भइरहेको कुरा कि सिङ्गल भन्ने हो भने आउने, ग्रुपमा भन्यो भने नआउने,
हो त्यो चाहिँ हो,
त्यस्तो हुन्छ कि।
एकैचोटि।